Hi guys, welcome to my new vlog. स्वागत छ तपाईहरुलाई। अनि आज चाहिँ म दाजुलाई भेट्न जाँदैछु। कोरियामा चाहिँ अहिले सलनाल चलिरहेछ, त्यही भएर सलनालको छुट्टी चाहिँ हाम्रो 5 दिन हो आजसँग। अब बिहिबार बुधबारसम्म छुट्टी छ, त्यही भएर म चाहिँ छुट्टी लामो भएको कारणले चाहिँ दाजुलाई भेट्न जाँदैछु। प्लस कोरियामा चाहिँ पहिलोचोटि हाम्रो जोन एन्ड the locals आउँदैछ, उनीहरूको कन्सर्ट पनि हेर्ने भनेर म चाहिँ आज लागेको छु। आज जान्छु दाजुकोमा। दाजु चाहिँ फोचनमा छ, अनि फोचन जान्छु आज। यहाँबाट बस, बसपछि फेरि ट्रेन, ट्रेनपछि बस, अनि मात्रै पुगिन्छ। 5 घन्टा जति लाग्छ। अनि 17मा चाहिँ म सौल आउँछु। यो ट्रेन स्टेसन चाहिँ हामी बसेको ससिनम्यनबाट एकदमै नजिकको स्टेसन हो। अनि म चाहिँ पारिपट्टि गएँ, वारिपट्टि रहेछ क्या। यहाँबाट चाहिँ सिधा जान्छ, एउटा मात्रै ट्रेन फेर्नुपर्छ क्या, डाइरेक्ट जान्छ। त्यही भएर चाहिँ म यहाँ आएको छु। यो स्टेसन चाहिँ पुरै बन्दैछ क्या, भर्खर सानो स्टेसन छ। नयाँ आउने साथीहरू झुक्किन सक्छ क्या। ठ्याक्कै यो हामी जुन ठाउँमा छौँ त्यो ठाउँ चाहिँ थाहा हुनुपर्छ। अहिले अछनमा छौँ होइन, अनि अछन चाहिँ त्यो बिचको हुन्छ होइन, अछन चाहिँ बिचको, अनि एरोले जता देखाएको छ त्यतातिर जाने हो। अनि त्यो चाहिँ हामीले हेर्नुपर्छ। यहाँदेखि परतिरको स्टेसन चाहिँ त्यहाँ लेखेको हुन्छ क्या। अहिले अछनदेखि इन्छन जाने हो क्या। यो इन्छन जाँदाखेरि चाहिँ अछनबाट याङमोक हुन्छ, याङमोकतिर जाने हो। अनि म चाहिँ याङमोकदेखि दुईवटा स्टेसन पर गएर चाहिँ फेरेपछि चाहिँ एकैचोटि म जान्छु माथि सौल हुँदै जान्छु क्या, वेजङबुसम्म जान्छु एउटै ट्रेनमा, छाङदोङसम्म जान्छु। सजिलै छ क्या हेर्नलाई, सुरु सुरुमा मात्रै गाह्रो, एकचोटि हेरेपछि सबै आउँछ क्या। कोरिया आएर पनि म फर्स्ट टाइम आज कस्तो देखेँ भने होइन, ह्वाजङसिल छिरेको होइन, त्यहाँनिर ठुलो ह्वाजङसिलको ठुलोले गर्ने र सानोले गर्ने सँगै थियो क्या। त्यतिसम्म सुविधा त्यतिसम्म गरिसके क्या। हाम्रो भने अझै त्यस्तो आज त्यस्तो त हामीले त सोच्न पनि सकिन्न नि त होइन। ठुलो मान्छेले गर्ने त्यहाँ, अनि सानो बेबी हुनेले बेबीले गर्ने त्यहाँ क्या, त्यस्तोसम्म गरिसक्यो। गाइस, यो पछाडि देख्दै हुनुहुन्छ नि, this is वेजङबु यक होइन। म त अन्डरग्राउन्ड गएछु कि, अन्डरग्राउन्डबाट ठिक्क निस्केको, 7 नम्बर गेटबाट ठ्याक्कै निस्किँदो रहेछ यो साइडमा। अनि अस्ति चाहिँ म अगाडिको साइडमा निस्केको थिएँ क्या, त्यही भएर एक फोनको घुम्नु पऱ्यो। आज चाहिँ ठ्याक्कै निस्केँ क्या। अझै अब यो स्टेसनबाट पनि यहाँ बस चढेर जानुपर्छ। बस चढेर ठ्याक्कै कति लाग्छ भने झन्डै 1 घन्टा नै लाग्छ क्या, 30-40 मिनट लाग्छ। अनि यो देखिँदै गरेको चाहिँ वेजङबु स्टेसन हो क्या। आज एकदमै उ भयो क्या, यहाँ पर छाङदोङमा पनि भर्खर बन्दै रहेछ होइन ट्रेन, त्यही भएर ट्रेन स्टेसन अलि बन्दै रहेछ ठुलो, त्यहाँ पनि झुकिएँ। फेरि यहाँ पनि आज झुकिएकै निस्किने बेला। यहाँबाट कति नम्बरको बस चढ्नुपर्छ भनेर मलाई थाहा छैन क्या। अब दाजुलाई फेरि एकचोटि फोन गर्छु, अनि फेरि बस कतिको चढ्ने, जतिको चढे पनि पुर्याउँछ त भन्ने थियो कि 31 नम्बर हो कति हो, अब त्यो फेरि सोध्नु पर्नेछ, त्यसपछि म चाहिँ लाग्दैछु। गाइस, मलाई त सङ्गुरी आइपुग्नु त झन्डै 5 घन्टा लागिसक्यो। यहाँ माथि फुटसल छ, यहाँ फुटसल खेल्दैछ दाईहरू चाहिँ, त्यही भएर म चाहिँ दाईहरूको रुममा डाइरेक्ट नगएर 3टा 4वटा स्टेसन यता नै म चाहिँ झरिरहेको छु। यसलाई चाहिँ सङ्गुरी भन्दो रहेछ, सङ्गुरी टर्मिनलमा झरिरहेको छु। अब यहाँदेखि पारी जान्छु, त्यहाँ केटाहरू खेल्दैछ फुटसल, ती छ पक्कै पनि। अनि त्यहाँबाट मात्रै आज म चाहिँ जान्छु क्या। अनि दाईहरूलाई त्यहाँ भेट्छु, दाई र हाम्रो दाईसँग सँगै काम गर्ने एकजना नेपाली दाई हुनुहुन्छ, हामी जान्छौँ क्या। यस्तो मजाले रुल्स पालना गर्छ नि यहाँको मान्छेले, हेर्नु न। यहाँ छैन नि कोही भए पनि आउँदैनन् क्या, हामी पनि लाइट नबलिकन जानुहुन्न क्या यहाँ। यसरी रुल्स फलो गर्नुपर्छ क्या। खेल्न सुरु गरिसक्यो कि मलाई छिटै आइज भन्दै थियो क्या दाइले, बल खेल्नुपर्छ फुटसल भन्दै थियो, छिटो आइज भन्दै थियो। के गर्नु त, आउँदा आउँदै तयार हुँदा हुँदै 1 साढे 1 बजी मात्रै हिँडेँ क्या तलबाट, लगभग 2 बजी नै भनौँ न, गाडी पर्खिँदा के गर्दा 2 बजी आएँ। अनि त्यही भएर ढिलो भयो, अझै रुम पुग्नुलाई अझै जानुपर्छ। तर यहाँ दाईहरू छन् क्या, खेल्दैछन्। म चाहिँ हिजो बेलुका आइपुगेको दाजुको कम्पनी, दाजु बस्ने ठाउँ चाहिँ यहाँ हो, दाजुको कम्पनी फोचन्सी। हिजो चाहिँ एकदमै बेलुका आइपुग्यो ए, त्यही भएर बाहिरै खाना खाएर आएको। अनि हाम्रो दाइको कम्पनी चाहिँ मा चाहिँ यस्तो मल बन्छ क्या, यो मलहरू हो यो सबै। अनि अहिले चाहिँ हाम्रो दाइसँग काम गर्नुहुने, पहिला सँगै काम गर्नुहुन्थ्यो दाइ एकजना, उहाँ चाहिँ अहिले यो डिपार्टमा आउनुभएको रहेछ। अनि हाम्रो दाइ चाहिँ माथिको डिपार्टमै काम गर्नुहुन्छ। यो रोडदेखि माथि छ क्या, एकदमै ठुलो छ यो कम्पनी। यो रोडदेखि माथि लिएर यता परसम्म छ। अनि दाइहरूले चाहिँ यो मल बनाउने काम गर्नुहुन्छ क्या, घोल्ने काम, केमिकलसँग घोल्ने काम, प्याकेजिङ गर्ने काम। यो छिकेछ मैले कुदाएको छु पहिला सुरुमा आउँदाखेरि सिक्दाखेरि यो छिकेछ सिकेको मैले। अनि यो चाहिँ हाम्रो दाइको कम्पनी हो। त्यही हो, सल्लाहको छुट्टी छ, अब 4 दिन बाँकी छ आजसँग। 4 दिन आज र भोलि यहाँ बस्छु, अनि पर्सि चाहिँ म सौलसम्म जान्छु। सौलमा चाहिँ आज जोन एन्ड the locals आउँदैछ, उनीहरूको कन्सर्ट हेर्नलाई जान्छु। त्यसपछि चाहिँ निकर्सी चाहिँ म रुममै पुग्छु। फेरि त्यसको बिहिबारबाट चाहिँ हाम्रो काम सुरु हुन्छ। Thanks for watching सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै धेरै धेरै।